यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
आर्थिक वर्ष 2082-83 मा सरकारले विनियोजन गरेको कुल बजेटमध्ये 19.45% रकम खर्च हुन नसकी सरकारी ढुकुटीमै फिर्ता भएको छ। सरकारले 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ खर्च गर्ने लक्ष्य लिएकोमा 3 खर्ब 81 अर्ब 94 करोड 18 लाख रुपैयाँ खर्च नभई सरकारको ढुकुटीमा फिर्ता भएको हो। नमस्कार, म रोजिना बुढाथोकी। आजको कार्यक्रममा हुनेछन्। गत आर्थिक वर्ष विनियोजन बजेटको लक्ष्य प्राप्त भएन। अन्तर्राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको स्टल बुकिङ खुल्ला। धितोपत्र बजारलाई व्यवस्थित गर्न बोर्डले ल्यायो नेपालको पुँजी बजार विकास मार्गचित्र 2083 लगायत थप आर्थिक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
गत आर्थिक वर्ष 2082-83 को बजेट 80% मात्र कार्यान्वयन भयो। अर्थ मन्त्रालयका अनुसार 19 खर्ब 64 अर्ब रुपैयाँको बजेटमा 80.55% अर्थात् 15 खर्ब 83 अर्ब 42 करोड 74 लाख रुपैयाँ खर्च भएको छ। त्यसमा पनि चालु खर्च 10 अर्ब 45 अर्ब रुपैयाँ अर्थात् कुल विनियोजनको 88.4% र विकास बजेट खर्च ज्यादै न्यून कुल विनियोजनको 46.79% अर्थात् 1 खर्ब 90 अर्ब 84 करोड रुपैयाँ मात्रै खर्च भयो। राजस्व सङ्कलन पनि 11 खर्ब 59 करोड रुपैयाँ अर्थात् लक्ष्यको 84.57% सङ्कलन भयो। यस्तै ऋणको सावा ब्याज तिर्नमा 3 खर्ब 47 अर्ब 33 करोड रुपैयाँ खर्च गरेको छ।
गत वर्ष ती अवस्थामा हामी केही ती मुभमेन्ट हामी अलिकति अस्थिर अथवा हामी एउटा क्ल्यारिटी नभएको अवस्थामा थियौँ र त्यो हुँदा पनि झन्डै अब 1200 1250 खर्ब बराबर अथवा अर्ब बराबरको हामीले राजस्व सङ्कलन गरेका छौँ र त्यो हेर्दा त्यसलाई हामी अब सन्तोषजनक जति अपेक्षा गरेका थियौँ त्यति त भएन। हामी अन्तिमसम्म पनि झन्डै 1300 अर्बको आसपासमा सङ्कलन गर्छौँ कि भन्ने त्यो एउटा हाम्रो इस्टिमेट थियो। यद्यपि अब किनभने अर्निङ गरेको अब प्राइभेट सेक्टरले त आफ्नो जति अर्न हुन्छ, नाफाहरू हुन्छ, त्यसको नियमअनुसार राजस्व बुझाउने हो। अब त्यो खालको अपेक्षा हामीले जुन गरेका थियौँ उहाँहरूको इस्टिमेट र उहाँको एनालिसिसमा त्यति नभएको भएर होला, अलिकति कम भयो। त्यो पनि राजस्व सङ्कलन भएको छ। अब हामीले यसलाई यसबाट पाठ सिक्दै आगामी वर्ष अझ बढी हामी अब सुरुदेखि नै कसरी हामी खर्चलाई, पुँजीगत खर्चलाई अभिवृद्धि गर्न सक्छौँ भन्नेतर्फ त्यतातिर हुन्छ नि। अब अर्थतन्त्रलाई चलायमान गराउनुको लागि हामीलाई यो अहिलेको बजेट र हाम्रो मौद्रिक नीति पनि आइसकेको छ, त्यो अनुसार हाम्रा विभिन्न उपकरणहरूलाई हामी चलायमान गरेर अर्थतन्त्र अगाडि बढाउँछौँ।
चालु आर्थिक वर्ष 2083-84 को बजेट साउन 1 देखि नै कार्यान्वयनमा गएको छ। अब मन्त्री वाग्लेको विज्ञताको परीक्षा पनि सुरु भएको छ। गत वर्ष केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेट भदौ 24 को आन्दोलनपछि बनेको सुशीला कार्की र फागुन 21 गतेको निर्वाचनपछि बनेको बालेन्द्र शाह नेतृत्वको गरी तीनवटा सरकारले कार्यान्वयन गरे। तर अब मन्त्री वाग्ले आफैले ल्याउनु भएको बजेट कार्यान्वयनमा गएको छ। गत वर्षको भन्दा 1 खर्ब 60 अर्ब रुपैयाँ आकार बढाएर 21 खर्ब 24 अर्बको बजेट ल्याउनु भएको छ। त्यसमा 12 खर्ब 70 अर्ब चालुतर्फ र 4 खर्ब 31 अर्ब रुपैयाँ विकास निर्माणका लागि छुट्याइएको छ। राजस्व सङ्कलन 14 खर्ब 5 अर्ब र वैदेशिक अनुदान 61 अर्ब 74 करोड लिने लक्ष्य राखिएको छ। 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ।
सुधारका प्रयासहरू जस्तो अहिले हामी करका दरहरू अहिलेको बजेटले अथवा हाम्रो आर्थिक त्यो अनुसारको आर्थिक ऐनले करका दरहरूमा पनि हामीले हेरफेर गरेका छौँ। र मेटेरियल र चाहिँ नि फाइनल अथवा सेमी फिनिस अथवा फिनिस प्रडक्ट बिचको लेयरिङको चाहिँ त्यसमा गर्नेदेखि लिएर ट्याक्सको इन्कम ट्याक्सको हामी दर रेटमा त्यसलाई पनि रिभ्यू गरेका छौँ। भनिसकेपछि के हो भने यसले आर्थिक क्रियाकलापलाई थप अलि चलायमान गराउँछ र त्यसबाट राजस्व सङ्कलन बढी हुन्छ भन्ने अपेक्षा हो। साथसाथै अहिलेको हाम्रो बजेट र मौद्रिक नीतिले पनि अर्थतन्त्रलाई थप चलायमान गराउनलाई विभिन्न उपकरणहरूको गर्नेदेखि लिएर कर्जाहरू परिचालनलाई बढी जोड दिएको छ। भनेपछि यसले इकोनोमी अहिलेको भन्दा यो आर्थिक वर्षको भन्दा हामी त रिलेटिभ रूपमा हेर्नुपर्छ, यो आर्थिक वर्षभन्दा बढी हामी कर्जा परिचालन हुन्छ। हामीसँग प्रशस्त एउटा अपर्च्युनिटी भनेको ब्याङ्क वित्तीय संस्थामा प्रशस्त पैसा छ र त्यो पैसालाई हामी परिचालन गरेर र त्यसबाट भनेको इकोनोमीले रिटर्न पाउँछ र राज्यले थप राजस्व परिचालन गर्न सक्छ भन्ने त्यो असुम्सन हो। र अहिलेको जुन हाम्रो पोलिसी र त्यो अनुसारका हाम्रा प्रायोरिटिज पनि सँगसँगै अलाइन भएको हुँदाखेरि त्यति धेरै यो एम्बिसियस चाहिँ धेरै हो भनेर भन्ने चाहिँ छैन र तर के अरे च्यालेन्जिङ छ। त्यो च्यालेन्ज फेस गर्नलाई, त्यो अचिभ गर्नको लागि संयन्त्र त तयार पनि छ।
राजस्वको लक्ष्य हासिल गर्न 25% वृद्धि आवश्यक पर्नेछ। यी लक्ष्यहरू निकै महत्वाकांक्षी भएको प्रतिक्रियाहरू आइरहेका छन्। गत वर्षको खर्च गर्ने प्रवृत्ति हेर्दा चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा पनि चुनौती देखिएको छ।
हामीले विकासको लागि छुट्याएको पैसा नै कम छ। त्यो यद्यपि त्यो रकममा बढी देखिए पनि त्यसले गर्ने काम चाहिँ मूल्य वृद्धिभन्दा विकास खर्चको वृद्धि कम भएको भएर त्यो अर्को समस्या त्यहाँनिर देखिन्छ। त्यसले गर्दा वास्तविक विकास कति भयो त? अघिल्लो वर्षभन्दा यो वर्ष 20 अरब रुपियाँ बढी विकास खर्च छुट्याउँदै गर्दाखेरि विकास निर्माणका सामग्रीहरू त महँगिएका छन्, मूल्य वृद्धि बढेको छ। हो, त्यसले गर्दाखेरि चाहिँ यो अलिकति विकास खर्च गर्ने हाम्रो क्षमता चाहिँ एकदमै क्षयीकरण हुँदै गएको देखिन्छ। ऋण पनि बढ्दै गएको छ भने ऋण तिर्ने को लागि जुन पैसा छुट्याइन्छ वित्त व्यवस्थापनको लागि, त्यो छुट्याइएको पैसा चाहिँ लगभग लगभग विकास खर्चको हाराहारीमा आउन थालेको छ। हामीले चाहिँ 60% चालु खर्च गर्छौँ भने 20% विकास खर्च र 20% चाहिँ नि हाम्रो बजेटको रिफाइनेन्सिङ, डेट सर्भिसिङको लागि नै गर्छौँ। त्यो पनि अर्को राज्यलाई स्ट्याग्नेसनतिर लिएर जाने अर्को समस्या त्यो पनि हो, होइन? यसले के देखाउँछ भने तपाईँ के गर्दै हुनुहुन्छ भन्ने देखाउँछ। तपाईँ के पनि गर्दै हुनुहुन्न, तपाईँ एउटा पकेटबाट पैसा लिनुभएको छ, अर्को पकेटमा हाल्नु भएको छ, त्यो एउटा भयो। अर्कोतिर तपाईँले छुट्याएको पैसामध्ये 60% खर्च पनि गर्नुभएको छैन, होइन? ऋण चाहिँ तपाईँले पुरै लिइरहनु भएको छ भनेको चालु खर्चतर्फ हामी चाहिँ अलिकति बढी उत्साहित भएर खर्च गरिरहेको छौँ। त्यसले गर्दाखेरि विकासको गुणस्तरका कुराहरू त त्यहाँ छँदैछन्। त्यो भएर अलिकति यो सरकारले आफ्नो वित्तीय व्यवस्थापन कुशलतामा चाहिँ काम गर्नुपर्ने देख्छु मैले।
उसो त बजेटको प्रभावकारी कार्यान्वयन र अर्थतन्त्र सुधारमा कस्तो भूमिका निर्वाह गर्नुहुन्छ त्यसैबाट मन्त्री वाग्लेको विज्ञताको परीक्षा हुनेछ। यो वर्षका लागि लिएको राजस्वको लक्ष्य भेटाउनु, विकास खर्च बढाउनु र चालु खर्च कटौती गर्नु निकै चुनौतीपूर्ण छ। यस्तै अर्थतन्त्रलाई गतिशील बनाउँदै ब्याङ्कमा थुप्रिएको 13 खर्ब पैसालाई लगानीमा रूपान्तरण गर्नुपर्नेछ। सेयर बजारका लगानीकर्ताहरूको सरकार बने यता गिरेको मनोबल उकास्नुपर्नेछ। त्यसका लागि सबैभन्दा पहिला निजी क्षेत्रको गिरेको मनोबल उकास्नुपर्नेछ। यो काममा सरकारले कस्तो भूमिका निर्वाह गर्छ त्यसले नै अर्थतन्त्रको आगामी दिशा तय गर्नेछ।
भर्खरै प्रस्तुत गर्यौं गत वर्षको बजेट कार्यान्वयन सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
Driving लाइसेन्सको आवेदन, नवीकरण र राजस्व भुक्तानीलाई पूर्ण रूपमा अनलाइन प्रणालीमा लगिएको छ। नयाँ व्यवस्था लागू भएसँगै सेवाग्राहीले फारम भर्न र बैंक धाउनुपर्ने झन्झटबाट मुक्ति पाउने विभागले जनाएको छ। नेपाल टेलिकमको सिम कार्ड हराएमा वा बिग्रिएमा अब अनलाइन मार्फत आवश्यक विवरण भरेर सहज तरिकाले नयाँ सिम लिन सकिने भएको छ। सेवाग्राहीले एनटिसीले दिएको वेबसाइटमा निर्देशन अनुसार रजिस्टर गरी आवश्यक विवरण उपलब्ध गराउनु पर्ने हुन्छ। यसका लागि आवश्यक 50 रुपैयाँ तिर्नुपर्नेछ।
बैंक खातामा राष्ट्रिय परिचय पत्र नम्बर अपडेट नगराए प्राविधिक कठिनाई आउन सक्ने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशन र संशोधित व्यवस्था अनुसार 2083 असोज मसान्तभित्र पुराना बैंक खाताहरूमा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्रको विवरण अपडेट गराउनु पर्नेछ। थप आर्थिक गतिविधि सहितको अबको पालो बिजनेस राउन्ड अप।
व्यवसायीहरूले चाहिँ कस्ता कुरामा चाहिँ अलिक बढी गल्ती गर्दा रहेछन्?
सर्वप्रथम त उहाँहरूले आफ्नो लिगल फ्रेमवर्क अथवा फाउन्डेसनै तयार नगरिकन व्यवसाय सञ्चालन गर्नुहुन्छ। यसको अर्थ कि व्यवसाय दर्तै नगरिकन व्यवसाय सञ्चालन गर्नुहुन्छ र उहाँहरूका आफ्ना अधिकार र दायित्वहरू स्थापित नहुने यो समस्याहरू चाहिँ पछि देखिने हुनाले पहिलो नम्बरमा त लिगल फाउन्डेसन इस्ट्याब्लिस नगरी सञ्चालन गर्नुहुन्छ। त्यस्तै गरेर बुक्स अफ अकाउन्ट चाहिँ उहाँहरूले प्रपरली मेन्टेन नगरिकन राख्नु। यसको अर्थ यो छ कि आफ्नो व्यक्तिगत कारोबार के र व्यावसायिक कारोबार के भनेर नछुट्याइकन एकमुष्टमा कारोबार राख्ने र भोलिको दिनमा कर तथा विभिन्न किसिमका दायित्व सम्बन्धीका चाहिँ समस्याहरू र विवादका उल्झनहरू आउने हुनाले यो पनि एउटा मुख्य गल्तीको रूपमा मैले देखेको छु।
व्यवसायीहरूले गर्नुपर्ने चाहिँ के हो त? गर्नुपर्ने उहाँहरूले चाहिँ कस्तो खालको चाहिँ यो रेकर्डहरू राख्नुपर्छ अनि त्यसले चाहिँ के सपोर्ट गर्छ?
व्यवसायीहरूले सर्वप्रथम त उहाँहरूले आफूहरूले गरेका कारोबारहरूका पारदर्शी ढङ्गले रेकर्ड गर्नुपर्यो। कतिपय व्यवसायीहरूले चाहिँ एकभन्दा बढी बुक्स अफ अकाउन्टहरू मेन्टेन गरिरहनु भएको हुन्छ, तर अहिलेको डिजिटल युगमा यसरी दुई किसिमका खाताहरू व्यवस्थापन गरेर यो सम्भावना पनि देखिँदैन। व्यावसायिक कारोबार र व्यक्तिगत कारोबार भनेर प्रष्ट रूपमा छुट्याउने किसिमले व्यवसायको आफ्नो कम्पनी अथवा व्यवसाय आफैमा छुट्टै व्यक्ति भएको हुनाले उसको आफ्नै खाता खुल्छ र व्यावसायिक कारोबारको सम्पूर्ण कारोबारहरू चाहिँ व्यावसायिक मार्फतै गर्नुपर्ने देखिन्छ। यस्तै गरेर व्यवसाय सञ्चालन अथवा सुरुवात गर्दाखेरि चाहिँ सही परामर्शदाता नछान्नाले पनि उहाँहरू अलमलमा पर्नुभएको देखिन्छ।
कम्पनीका लागि परामर्शदाता किन चाहिन्छ अनि तपाईँहरूले के काम गरिदिनुहुन्छ?
खास परामर्शदाता भनेको कुनै पनि कम्पनीमा अथवा व्यवसायमा अथवा जुनसुकै काम गर्दाखेरि पनि समस्या आउनुभन्दा अगाडि नै के कस्ता किसिमका समस्याहरू आउँछन् भन्ने हिसाबले चाहिँ परामर्शदाताको चाहिँ सहयोग लिने गरिन्छ। यथापि समस्या आउनुभन्दा अगाडि नै एउटा भयो। दोस्रो चाहिँ कानुनको परिपालना, कुनै पनि किसिमका कम्प्लायन्सहरू, लिगल कम्प्लायन्सहरू चाहिँ के कस्तो छ त, परिपालना गर्नुपर्ने हो कि नपर्ने हो कि, अथवा गरेमा कस्तो किसिमको सहुलियत पाइन्छ, छुट पाइन्छ, अथवा गभर्मेन्टले चाहिँ पेनलाइज गर्ने हो कि भन्ने किसिमको चाहिँ कानुनको परिपालना गर्न पनि हामी जस्ता परामर्शदाता अनिवार्य छ। र जरिवाना र विभिन्न किसिमका विवादहरू भोलिको दिनमा राज्यतर्फबाट आउन सक्ने विवादहरू चाहिँ नहोस् है भनेर त्यस्तो किसिमको क्षतिलाई चाहिँ पूर्वानुमान गरेर परामर्श दिने काम चाहिँ हामीले गर्छौँ। यस्तै किसिमले अब कानुनी रूपमै प्राप्त भएको करदातालाई प्राप्त भएको अधिकार भनेको एउटा करको योजना बनाउनको लागि पनि परामर्शदाताहरू छनौट गर्ने गरिन्छ। त्यस्तै किसिमले अब समस्या आएर भन्दा पनि समस्या आउनै नदिनको लागि चाहिँ परामर्शदाताको चाहिँ आवश्यकता पर्छ।
लुम्बिनी विकास बैंकका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत सुमन आचार्यले पदभार ग्रहण गर्नुभएको छ। बैंकको सञ्चालक समितिको निर्णय अनुसार उहाँले साउन 1 गतेदेखि प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्नु भएको हो। उहाँसँग बैंकिङ, व्यापार तथा जोखिम व्यवस्थापनमा काम गरेको लामो अनुभव छ। विभिन्न वाणिज्य बैंकहरूमा व्यवस्थापकीय भूमिकामा रहेर कार्य गरेको अनुभव पनि उहाँसँग छ। आचार्य यसअघि लुम्बिनी विकास बैंककै डेपुटी प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। नेपाल धितोपत्र बोर्डले पुँजी बजार विकास मार्गचित्रसँगै बजार सुधारका 8 प्रमुख प्राथमिकता सार्वजनिक गरेको छ। उक्त प्राथमिकतामा धितोपत्र कचुर अनुसन्धानलाई प्रभावकारी बनाउने, सामाजिक सञ्जालमा भ्रम फैलाउनेमाथि निगरानी बढाउने, आइपिओ स्वीकृति प्रक्रिया थप कडा बनाउने, मार्जिन कारोबार कार्यान्वयन गर्ने तथा नयाँ फ्री फ्लोट इन्डेक्स विकास गर्ने योजना समेटिएको छ। अबको प्रस्तुति यसै विषयमा केन्द्रित रहेर सन सेक्युरिटिजका अध्यक्ष कृष्ण गिरीसँग गरिएको कुराकानी।
अब भर्खरै धितोपत्र बोर्डको चाहिँ अध्यक्ष आउनुभएको रहेछ होइन, उहाँले चाहिँ अब धेरै सुधार गर्छु भनेर पनि भनिराख्नु भएको छ।
तपाईँहरू चाहिँ अध्यक्षप्रति कति सकारात्मक हुनुहुन्छ, उहाँबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ?
अब अध्यक्षज्यू भर्खरै आउनुभएको छ, आउँदा आउँदै उहाँले चाहिँ भनौँ अब राज्यको जुन नीति छ त्यो अन्तर्गत संस्थागत भनौँ न अलिकति विकासमा जोड दिनको साथसाथै सुशासनमा पनि जोड दिने हिसाबले काम गर्छु भन्नुभएको छ। साथै अब पुँजी बजारको 10 वर्षे एउटा मार्गचित्र पनि उहाँले प्रस्तुत गर्नुभएको छ, एउटा ब्लु प्रिन्ट पनि प्रस्तुत गर्नुभएको छ। साथसाथै यो नयाँ आर्थिक वर्षको लागि उहाँले नेपाल धितोपत्र बोर्डको नीति तथा कार्यक्रमहरू पनि प्रस्तुत गर्नुभएको छ। त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ हामी एकदमै आशावादी छौँ होइन। उहाँ अब आफै पनि पुँजी बजारमा अलिकति सम्बद्ध भएर त्यही विषयमा उहाँले चाहिँ एउटा PhD पनि गर्नुभएको छ। साथसाथै उहाँ नेपाल राष्ट्र ब्याङ्कबाट एउटा कार्यकारी निर्देशकको रूपमा कार्य गरेर एउटा ठुलो अनुभव बोकेर संस्था कसरी चलाउन सकिन्छ भन्ने कुराहरू चाहिँ एउटा अनुभवको हिसाबले पनि एउटा मेच्युरिटी लिएर आउनुभएको छ। त्यो हिसाबले चाहिँ भनौँ न हामी एज अ धितोपत्र व्यवसायी चाहिँ एकदमै आशावादी छौँ। उहाँले यो आफ्नो कार्यकालमा जुन हिसाबले एउटा मार्गचित्र अथवा ब्लुप्रिन्ट हामीलाई प्रस्तुत गर्नुभएको छ र जुन हिसाबले उहाँले चाहिँ हाम्रो यो अहिले यो नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ, त्यो हिसाबले चाहिँ उहाँले अगाडि बढ्न सक्नुहुनेछ। र यस बिचमा उहाँले जुन हिसाबका कुराहरू अगाडि ल्याउनु भएको छ, नयाँ इन्स्ट्रुमेन्टहरूमा काम गर्ने, कारोबारका नयाँ औजारहरू चाहिँ विस्तार गर्ने होइन, लगायतका जुन विषयहरू उहाँले राख्नुभएको छ त्यो कुराहरूमा चाहिँ उहाँ सफल हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अब सर्ट सेलिङ लगायत अरू नयाँ औजारमा पनि काम गर्ने भनेर उहाँले भनिराख्नु भएको छ होइन। तपाईँहरू त यो बजारमै काम गरिरहनु भएको छ, तपाईँहरूलाई चाहिँ त्यो अप्ठ्याराहरू के आउन सक्छन् त्यस्तो तपाईँहरूले केही अनुभव गर्नुभएको छ?
जब हामी इन्ट्राडेमा आउँछौँ अथवा सर्ट सेलमा आउँछौँ त्यो अवस्थामा चाहिँ हामीले भनौँ न कारोबारको फ्रिक्वेन्सी एकदमै बढ्न जान्छ, एकै दिनमा धेरैपल्ट किनबेच पनि हुन सक्दछ होइन। यस्ता कुराहरूले चाहिँ गर्दाखेरि कुनै ट्रेडमा अब नाफा पनि हुन्छ भने कुनै ट्रेडमा घाटा पनि भइराखेको हुनसक्छ। सो हामीले अहिले जुन प्रणालीमा हामीले लाभकर चाहिँ कटौती गरिराखेका छौँ, यदि हामीले भोलि सर्ट सेल ल्याउँदै गर्दा अथवा इन्ट्राडे ल्याउँदै गर्दाखेरि पनि त्यही हिसाबले चाहिँ पुँजीगत लाभकर गणना गर्ने हो भने काहीँ न काहीँ लगानीकर्ताहरूमा त्यसको चाहिँ मार पर्न सक्छ कि भन्ने पनि हामीले अनुमान गरिराखेको छौँ। तसर्थ अहिले जुन हिसाबले पुँजीगत लाभकर गणना गर्ने विधि छ यसलाई चाहिँ यो वर्षको अन्तिममा लगानीकर्ता स्वयं आफैले स्वघोषणा गरेर कारोबारको सबै डिटेल्सहरूको आधारमा चाहिँ उहाँहरूले वर्षको अन्तिममा लगेर कर तिर्ने व्यवस्था गर्न सकियो भने हामीले जुन हिसाबले सर्ट सेलिङ ल्याउन खोजिराखेका छौँ, इन्ट्राडे ल्याउन खोजिरहेका छौँ, एउटा त्यसले चाहिँ लगानीकर्ताहरूको हिसाबबाट पनि सहयोग पुग्छ, उहाँहरूलाई पनि एउटा आत्ममनोबल बढ्न जान्छ जस्तो लाग्छ। यो सबभन्दा पहिला एकदमै ठुलो हामीले समाधान गर्नुपर्ने विषय हुनसक्छ जस्तो लाग्छ इन्ट्राडे सर्ट सेलको कुरा गर्दै गर्दाखेरि। साथसाथै अर्को विषय भनेको चाहिँ यदि हामीले सर्ट सेल गर्दैछौँ अथवा इन्ट्राडे गर्दैछौँ भने पहिला चाहिँ इन्ट्राडेमा जाने कि सर्ट सेलमा जाने भन्ने कुराहरू हेर्नुपर्छ। इन्ट्राडे भनेको चाहिँ एकै दिनमा किनेर एकै दिनमा बेच्ने अथवा एकै दिनमा बेचेर एकै दिनमा किन्ने एउटा प्रणाली हो होइन, एउटा सुविधा हो। अहिले भइराखेकै कारोबारलाई हामीले अलिकति थप व्यवस्थित गरेर हामीले इन्ट्राडे चाहिँ सुरुवात पनि गर्न सकिन्छ। यसको लागि पुँजीगत लाभकरका गणनाका विषयहरूमा हामीले अलिकति निष्कर्ष निकाल्न सक्यौँ भनेदेखि हामीले अहिले इमिडिएट नै 3 देखि 6 महिनाको बिचमा हाम्रा केही प्रणालीगत कुराहरू छन्, नियमका कुराहरू छन्, विनियमका कुराहरू छन्, यसलाई हामीले संशोधन गर्न सक्यौँ र सुधार गर्न सक्यौँ भने 3 देखि 6 महिनाको बिचमा हामीले इन्ट्राडेका कुराहरू सञ्चालन ल्याउन सक्छौँ। तर सर्ट सेलमा जाने हो भनेदेखि चाहिँ हामीले अलिकति थप परिष्कृत भएर थप व्यवस्थासहित जानुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीलाई लेन्डिङ बरोइङ गर्ने एजेन्सीहरू चाहिन्छ होइन। लेन्डिङ बरोइङ गर्ने एजेन्सी कसले सञ्चालन गर्ने, त्योभित्र चाहिँ कस्ता कस्ता संस्थाहरू चाहिँ संलग्न हुने जसले चाहिँ लेन्डिङ बरोइङमा सहभागी भएर चाहिँ लगानीकर्ताहरूलाई लेन्डिङ बरोइङको सुविधाहरू दिन सक्छन्, यो कुराहरू हेर्नु पर्यो। अर्कोतर्फ कारोबार गर्दै गर्दाखेरि हामीलाई सेन्ट्रल काउन्टर पार्टी होइन, यो चाहिँ राफसाफ गर्ने प्रक्रियामा हाम्रो बजारमा चाहिँ निरन्तर एउटा लिक्विडिटीको कुराहरू आउँछन् होइन। त्यो सेन्ट्रल काउन्टर पार्टीको कसले सेवा कसले सञ्चालन गर्ने, त्यो सेन्ट्रल काउन्टर पार्टीसँग चाहिँ लिक्विडिटी प्रोभाइडरको रूपमा को को आबद्ध हुने, जसलाई हामीले मार्केट मेकर पनि भन्दछौँ होइन। मार्केट मेकरको व्यवस्था हाम्रो धितोपत्र व्यवसाय नियमावलीमा हामीले हटाइसकेको अवस्था छ भने अब हामीले सर्ट सेलिङ गर्दै गर्दा अथवा इन्ट्राडे ल्याउँदै गर्दाखेरि यो सेन्ट्रल काउन्टर पार्टीका कुराहरू पनि हामीले सोच्नु पऱ्यो। सेन्ट्रल काउन्टर पार्टी सञ्चालन कसले गर्ने, सेन्ट्रल काउन्टर पार्टीसँग आबद्ध हुने लिक्विडिटी प्रोभाइडर को को हुने भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ। र यसको लागि चाहिँ हामीले भनौँ न कस्तो खालको कानुनी व्यवस्था, कस्ता खालका चाहिँ भनौँ न यो संस्थागत व्यवस्थाहरू गर्नुपर्छ, हामीलाई प्रणाली के कस्तो चाहिन्छ भन्ने कुराहरू पनि हेर्नुपर्छ।
अहिले चाहिँ यो बजार पुँजीकरण जिडिपीको 70-80% भनेर त्यही उसमै लेखाएको छ होइन। यसलाई चाहिँ बढाएर 150% पुर्याउने अनि कम्पनी सूचीकृत कम्पनीको सङ्ख्या चाहिँ लगभग 100%ले बढाउने भनेर त्यस्ता खालको महत्त्वाकाङ्क्षी चाहिँ त्यो योजनाहरू राखिएको छ होइन मार्गचित्रमा। यो दैनिक कारोबार पनि 30 अर्बभन्दा माथि गर्ने भन्ने जस्ता कुराहरू राखिएको छ।
अहिलेको जुन सिस्टम छ त्यसले चाहिँ के यो लक्ष्यलाई पुरा गर्ला?
कारोबार चाहिँ रकम 30 अर्ब हामीले योभन्दा अगाडि पनि लगभग लगभग गरिसकेको अवस्था छ, एक दुईपल्ट छोइसकेको अवस्था छ। सो यो प्रणालीले भ्याउँदै भ्याउँदैन, गर्न सक्दैन भन्ने चाहिँ होइन, होइन, यसैले पनि काम गर्न सक्छ। यद्यपि भन्नु समयअनुकूल यो हामीले 2075 सालबाट सुरु गरेको प्रणाली हो, यसलाई चाहिँ समयअनुकूल हामीले अपग्रेड गर्दै जानुपर्ने हुन्छ। सो नट्सको पार्टमा के कति अपग्रेड भइराखेको छ छैन, यसलाई पनि भनौँ न नेपाल धितोपत्र बोर्डले आफ्नो तरिकाले पनि हेरिराख्नु भएको होला, होइन। त्यसै गरी नेपाली स्टक एक्सचेन्ज बजार सञ्चालकले पनि यो जुन लक्ष्य छ यसलाई चाहिँ समयानुकूल भनौँ न गर्दै जानलाई अपग्रेड गर्नुपर्ने कुराहरू हेर्नुभएको होला। यद्यपि भनौँ न योभन्दा अगाडि नै पनि हामीले 30 अर्बको कारोबार 29 अर्ब चान्चुन हामीले देखिसकेको छौँ। तसर्थ यो भनौँ न धान्दै धान्दैन अथवा हुनै सक्दैन भन्ने कुराहरू चाहिँ हामीलाई लाग्दैन, यो हुनसक्छ, होइन। अर्को सूचीकृत कम्पनीको सङ्ख्या पनि भनौँ यो जति बढे पनि यसले चाहिँ भनौँ न मलाई लाग्छ अहिलेको प्रणालीले यसलाई खासै समस्या पार्छ जस्तो लाग्दैन, होइन। यसलाई चाहिँ अब सूचीकृत कम्पनीको सङ्ख्या कसरी बढाउने भन्ने कुरामा अब आइपिओबाट जाने अथवा बुक बिल्डिङबाट जाने, होइन, अथवा प्रिमियममा जाने भन्ने कुरा नेपाल धितोपत्र बोर्डले आफैले यसलाई हेरेर जाने कुरा हो, होइन। सो यसलाई कति चाँडो भन्न कम्पनीहरू आएका कम्पनीहरूलाई कसरी चाहिँ व्यवस्थित गर्दै सही ढङ्गका कम्पनी जसले लङ टर्म एउटा काम गर्ने लक्ष्य बोकेका हुन्छन्, लगानीकर्तालाई एउटा भनौँ न काम गरेर लाभ वितरण गर्ने लक्ष्य राखेका हुन्छन् र देशको भनौँ न आर्थिक उन्नतिमा पनि भूमिका खेल्ने एउटा लक्ष्य राखेका हुन्छन्, त्यस्ता कम्पनीहरूलाई बढीभन्दा बढी प्रायोरिटीमा राखेर चाहिँ भनौँ न अब हामीले प्राथमिक निष्कासन लिएर आउने हो भनेदेखि यो कम्पनीहरू नबढ्ने अथवा नपुग्ने भन्ने चाहिँ होइन, पुग्न पनि सक्छन् र तोकेको लक्ष्यभन्दा अगाडि पनि पुग्न सक्छन्, होइन। र कारोबार प्रणालीले नधान्ने भन्ने पनि होइन, यसलाई चाहिँ भनौँ न व्यवस्थित गर्दै समयानुकूल अपग्रेड गर्दै लैजानुपर्छ। सँगसँगै हामीले संस्थागत विकास पनि गर्दै लैजानुपर्छ। यो भयो भने चाहिँ हामीले भनौँ न यसलाई समयानुकूल हामीले तोकेको लक्ष्यहरू चाहिँ पुरा गर्न सक्छौँ।
यो डेरिभेटिभ मार्केटको कुराहरू पनि छ होइन, यो चाहिँ अब पहिला पनि चलाउने भनेर एक प्रकारको गृह कार्य पनि भयो, नोटिस पनि जारी गरियो, सबै भयो होइन।
हजुर हजुर
त्यो विविध कारणले गर्दा चाहिँ त्यो अगाडि बढ्न सकेन।
हजुर।
अब चाहिँ यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउनलाई चाहिँ के गर्नु पर्ला?
म चाहिँ यहाँ दुईवटा डेरिभेटिभको कुरा गर्छु है। एउटा इक्विटीको डेरिभेटिभ सँगसँगै अब तपाईँलाई कमोडिटी डेरिभेटिभको पनि कुरा गर्न चाहन्छु। नेपालमै अहिले हामीले भनौँ न अब केही समय अगाडि नेप्से 30 भन्ने एउटा नयाँ इन्डेक्स बन्नुपर्छ, फ्री फ्लोट बेसमा चाहिँ नयाँ साइन्टिफिक अप्रोचबाट गणना गरेर नयाँ इन्डेक्स बनाउनुपर्छ र त्यो इन्डेक्सको आधारमा हामीले चाहिँ इन्डेक्सकै पनि डेरिभेटिभ बनाएर कारोबार गर्न सक्छौँ र त्यो कारोबार सञ्चालनमा आएको केही समय पछाडि हामीले त्यो भित्रका केही निश्चित कम्पनीहरूलाई पनि हामीले लिएर आएर त्यसको पनि डेरिभेटिभ बनाएर कारोबार गर्न सकिन्छ भन्ने खालको हिसाबले चाहिँ अध्ययनहरू भइसकेको छ। नेपाली स्टक एक्सचेन्जले त्यसको अध्ययन सम्पन्न गरिसकेको छ र त्यो अनुसारको भनौँ न विभिन्न वर्कसपहरू, छलफलहरू पटक पटक भइसकेको अवस्था छ। यसको लागि आवश्यक भनेको चाहिँ भनौँ न हाम्रो जुन कानुनी व्यवस्था छ, सबभन्दा पहिला नेपाल धितोपत्र बोर्डले होइन हाम्रो धितोपत्र ऐन 2063 चाहिँ डेरिभेटिभ भनेको के हो भन्ने कुरालाई परिभाषित गर्न जरुरी छ। त्यस पछाडि हामीलाई जुन नियमावली बनाउनु पर्ने अधिकार दिएको छ त्योभित्र बसेर डेरिभेटिभ कारोबार कसरी सञ्चालन गर्ने भन्ने नियमावली बनाउन सकियो र भनौँ न त्यो अन्तर्गत विनियमावली बनाउन सकियो भनेदेखि चाहिँ हामीले मलाई लाग्छ डेरिभेटिभको पनि इक्विटीमा अन्तर्गत डेरिभेटिभ बनाएर कारोबार गर्न सक्छौँ। त्यसमा चाहिँ इन्डेक्सको डेरिभेटिभ, इन्डेक्समा विभिन्न तरिकाका इन्डेक्सहरू बनाउन सक्छौँ। एउटा चाहिँ मेन सूचक नेप्से इन्डेक्स, नेप्सेमा 30 हुनसक्ला, 50 हुनसक्ला अथवा कति बनाएर जाने भन्ने कुरा चाहिँ भोलिको दिनमा फेरि नयाँ अध्ययन गरियो भने त्यो अध्ययनबाट पनि ल्याउन सकिएला। त्यो बाहेक विभिन्न सब सेक्टरहरू छन्, त्यो सब सेक्टरको आधारमा पनि हामीले बनाउन सकियो होइन। अथवा हामीले अल इक्विटी इन्डेक्स बनाएर त्यसमा पनि हामीले भनौँ मोर साइन्टिफिक एप्रोचमा चाहिँ फ्री फ्लोटको आधारमा कारोबार गरेर राफ्सा गर्न मिल्ने सेयरहरूको सङ्ख्यालाई लिएर मात्रै पनि हामीले चाहिँ नेप्से 100 अथवा भन्न विभिन्न अरू सब इन्डेक्समा पनि राखेर अरू इन्डेक्सहरू बनाएर त्यसको पनि डेरिभेटिभ बनाउन सकिन्छ भने त्यो भित्र रहेका कम्पनीहरू, निश्चित कम्पनीहरूलाई लिएर पनि हामीले भन्न डेरिभेटिभ बनाउन सकिन्छ होइन। र अब यो बनाउन अलिकति समय लाग्छ भनेदेखि चाहिँ हामीले अर्को पनि एउटा अभ्यास निकैपल्ट भन्न विभिन्न ठाउँहरूमा सफल गर्दै आएका छौँ। हामीले चाहिँ फरवर्ड डेरिभेटिभ्स, इक्विटीको पनि फरवर्ड डेरिभेटिभ गर्न सकिन्छ। अब अर्को भनेको चाहिँ कमोडिटी डेरिभेटिभ। अब नेपालमा भनौँ न 2006 देखि लगभग 2017 सम्ममा झन्डै 5-6 वटा कमोडिटी एक्सचेन्जहरू आए होइन। झन्डै 200 भन्दा धेरै अब कमोडिटी ब्रोकरहरूले काम गरेको इतिहासहरू रहेको देखिन्छ। र 2017 भनेको 2074 सालमा नयाँ यो वस्तु विनिमय सम्बन्धी ऐन आइसके पछाडि नेपाल धितोपत्र बोर्डले मलाई लाग्छ 3 पल्ट यसलाई चाहिँ लाइसेन्सिङको व्यवस्था गर्नलाई अनुमति मागेको अवस्थाहरू छ होइन। योभन्दा अगाडि माग गरेका दुईटै आवेदनहरूको चाहिँ निर्कुल आउन सकेका छैन भने तेस्रो पल्टको आवेदनमा पनि मलाई लाग्छ विभिन्न मुद्दाहरू परेर त्यो आवेदनहरू अब मुद्दा त मलाई लाग्छ छिनोफानो भइसक्यो, तर ती आवेदन दिएका कम्पनीहरूमध्ये कसलाई चाहिँ अनुमति दिने भन्ने कुराहरू अहिले पनि तामेलीमै छन्। यसलाई नेपाल धितोपत्र बोर्डले भनौँ न अगाडि बढाउने हो भनेदेखि चाहिँ अब आवेदन आएका कम्पनीहरूमध्येबाटै अथवा फेरि पनि भनौँ नयाँ आवेदनमा जाने हो भने अब अहिले दिएका आवेदनहरूलाई खारेज गरेर नयाँ आवेदन माग गरेर पनि भनौँ न कमोडिटी डेरिभेटिभलाई चाहिँ लिएर आउन सकिन्छ। यो कमोडिटी डेरिभेटिभ किन आवश्यक छ भन्दाखेरि हरेक देशमा चाहिँ भनौँ एउटा मूल्य श्रृङ्खलाको एउटा विकसित भनौँ प्रणाली विकास गर्नको लागि पनि यो कमोडिटी एक्सचेन्जहरूको आवश्यकता रहन्छ। सम्पत्ति भनेको चाहिँ हामीले हेर्दै गरेको जुन घर, जग्गा, सेयर, सुन मात्रै होइन, तपाईँ हामीले उत्पादन गर्ने हामीले अनाजहरू पनि हाम्रो सम्पत्ति हो। र यो आजको दिनमा कुनै पनि राज्यसँग अनाजको रूपमा, विभिन्न अनाजको रूपमा के कति सम्पत्ति रहेको छ भनेर चाहिँ जानकारी एउटा भनौँ स्वचालित रूपमा जानकारी हुनु जरुरी छ। त्यसको आधारमा चाहिँ भनौँ अब राज्यले अब यो कुन कमोडिटी कुन ठाउँमा उत्पादन भइरहेको छ र भोलि त्यसको सिजन सकेपछि त्यसको आवश्यकता कतापट्टि बढी पर्छ, त्यो कुराहरू जान्न जरुरी छ। र यसको आधारमा चाहिँ उसले चाहिँ एउटा भनौँ न साइकल बनाएर कहाँबाट कता लिएर जाने, कहिले अक्सन गर्ने, कहिले रिअक्सन गर्ने होइन, रिभर्स अक्सन गर्ने भन्ने कुराहरू गर्न सक्छ।
अब यो पछिल्लो समय चाहिँ सामाजिक सञ्जाल प्रयोग बढ्दो छ होइन, त्यहाँ चाहिँ विभिन्न प्रकारका सूचनाहरू आउने होइन, भ्रमित बनाउने जस्ता खालका कामहरू भइरहेका छन्।
हजुर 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 हजुर।
तर नियामक निकाय अनि जस्तै सरकार वाला निकाय, तपाईँहरू जस्तो सरकार निकायले लगानीकर्तालाई चाहिँ सुसूचित गर्नका लागि अथवा जनचेतना फैलाउनका लागि के का कस्ता कार्यहरू गर्नुपर्छ र गर्दै हुनुहुन्छ?
सामाजिक सञ्जालहरूमा आउने सबै सूचनाहरू सही हुन्छन् होइन, सत्य हुन्छन् र ती सूचना जानकारीहरूका आधारमा लगानी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै गलत हुन् होइन। सामाजिक सञ्जालमा धेरै थरी कुराहरू आएका हुन्छन्। अब सामाजिक सञ्जालमा अथवा विभिन्न भन्न युट्युब च्यानलहरूमा अथवा विभिन्न माध्यमहरूबाट चाहिँ अहिले बजार सम्बन्धी जे जति सूचनाहरू जानकारीहरू सम्प्रेषण भइराखेका छन्, ती सूचना जानकारीहरू सम्प्रेषण गर्ने अधिकार प्राप्त व्यक्ति को हुन्, कसले चाहिँ त्यस्ता सूचना अथवा जानकारी सम्प्रेषण गर्न पाउँछन् भनेर त्यसलाई रेगुलेसन गर्ने काम पनि नेपाल धितोपत्र बोर्डले यथाशक्य चाँडो अगाडि बढाइदिनुपर्छ। उहाँहरूलाई एडभाइजरीको लाइसेन्स दिएर हुन्छ कि होइन, इन्भेस्टमेन्ट एडभाइजरी भनेर लाइसेन्स दिएर हुन्छ कि अथवा अन्य अरू कुनै माध्यमबाट सूचीकृत गरेर हुन्छ कि होइन, कसले बोल्न पाउने, लेख्न पाउने, भन्न पाउने यस्ता कुराहरू चाहिँ यथाशक्य चाँडो गर्दाखेरि चाहिँ भन्न त्यस्ता खालका गलत सूचनाहरू आउने, गलत जानकारीहरू आउने अथवा भन्न लगानीकर्ताहरू चाहिँ त्यस्ता सूचना, भ्रामक सूचनाहरूबाट चाहिँ भन्न ठगिनुपर्ने अथवा लगानी जोखिमहरू वृद्धि हुने कुराहरू चाहिँ काहीँ न काहीँ रोकथाम हुन्थ्यो जस्तो लाग्छ। र अर्कोतर्फ लगानी सचेतनाका कुराहरू पनि गर्नुभयो यहाँले होइन। अब हामी जस्तो धितोपत्र व्यवसायीहरूले विभिन्न समयमा, जस्तो अब हामीले भनौँ न नेपाल धितोपत्र बोर्डले हरेक वर्ष वर्षमा दुईपल्ट एउटा ग्लोबल मनी विक भनेर अर्को चाहिँ इन्भेस्टर विक भनेर चाहिँ विभिन्न कार्यक्रमहरू गर्न लागिराखेको हुन्छ। सप्ताहव्यापी नै यस्ता खालका कार्यक्रम हुने गर्दछ होइन। सो त्यसमा पनि हामीले चाहिँ संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत त्यस्ता सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिराखेका हुन्छौँ भने अब हामी जस्ता व्यवसायीहरूले बेला बेलामा भनौँ न अब अनसाइट अथवा अनलाइनबाट होइन, फिजिकली हाम्रै अफिसमा बोलाएर अथवा कुनै ठाउँमा बोलाएर अथवा अनलाइनबाट पनि हामीले जस्ता खालका कार्यक्रमहरू गरिराखेका हुन्छौँ। अहिले नै पनि भन्नुहुन्छ भने अब हामी सन सेक्युरिटिजको कुरा गर्दाखेरि चाहिँ हामीले यो साउन 1 गतेबाट साउन 10 गतेसम्म हरेक दिन बेलुका 7:30 बजेबाट 9 बजेसम्म हामीले चाहिँ गुगल मिटको माध्यमबाट होइन यो हामीले 10 दिनको चाहिँ वित्तीय साक्षरता, त्यसमा पनि सेयर सचेतनामूलक कार्यक्रम भनेर सेयरका विभिन्न पाटाहरू एउटा आदि भनौँ न आधारभूत विश्लेषण, त्यसमा पनि विभिन्न तरिकाले भनौँ न यो सामान्य विश्लेषणदेखि लिएर यसका जटिल विश्लेषणहरूसम्म के कसरी गर्न सकिन्छ, एउटा भनौँ न योग्य भनौँ न फन्ड म्यानेजरहरूले, एउटा विशेषीकृत फन्ड म्यानेजरले चाहिँ कसरी कम्पनीहरू सेलेक्सन गरिराखेका हुन्छन् लगायतका यस्ता विषयहरू, अनि जोखिम व्यवस्थापन गरेर चाहिँ लगानी कसरी व्यवस्थापन गर्ने होइन। अहिले चाहिँ हामी मार्जिन ट्रेडिङका कुरा गरिरहेको छौँ, मार्जिनमा लिभरेज हुन्छ, भोलि इन्ट्राडे आउला, इन्ट्राडेमा लिभरेजका कुराहरू आउँछन्। सो लिभरेज लिएर कारोबार गर्दै गर्दाखेरि के कस्ता जोखिमहरू हुन्छन्, ती जोखिम व्यवस्थापन कसरी गर्ने। अहिले तपाईँलाई एआईका कुराहरू आइराखेका छन् होइन, लगानी गर्दाखेरि मान्छेले एआईलाई सोध्ने, एआईबाट जानकारीहरू लिने, त्यसरी पनि लगानी गरिराखेका छन्। अब त्यस्ता खालका लगानी गर्दाखेरि एआईले हामीलाई कसरी चाहिँ भन्न सही जानकारी दिएका हुन्छ कि हुँदैन, त्यसको पुष्टि कसरी गर्ने भन्ने कुराहरूमा पनि हामीले चाहिँ भनौँ न यो अब एआई इन्भेस्टिङ भनेर चाहिँ हामीले त्यो खालको विषयहरू राखेका छौँ। त्यो बाहेक हामीले प्राविधिक विश्लेषण भनेर चाहिँ 3 दिनको भनौँ एउटा आधारभूतदेखि लिएर अब तपाईँलाई विभिन्न इन्डिकेटरहरूको प्रयोग गरेर हामीले चाहिँ कम्पनी अहिले भनौँ न अन्डर भ्यालुडमा छ, अन्डर प्राइसमा छ, ओभर प्राइसमा छ, अथवा अहिले चाहिँ भनौँ न बाइङ जोनमा छ अथवा सेलिङ जोनमा छ, कसरी पत्ता लगाउने भन्ने कुराहरू चाहिँ यसरी हामीले 10 दिनको लगातार यो तालिम कार्यक्रम लिएर आएका छौँ।
हस्, धन्यवाद।
हजुर, हस्, मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक समाचारका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुक पेज अर्थको अर्थ भिजिट गर्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।